के तपाईँ पनि विद्यार्थी हुनुहुन्छ, कलेजको स्टुडेन्ट अथवा लोकसेवा पढ्ने स्टुडेन्ट अथवा जे पनि हुनुहुन्छ र तपाईँको पनि सपना छ कि क्लास टप गर्ने अथवा राम्रो नम्बर लिएर पास गर्ने, यदि त्यस्तो छ भने भिडियो पुरा हेर्नुहोला। आज मैले तपाईँहरूलाई तीनवटा स्टडी ह्याक्स बताउने छु जुन प्रयोग गरेर तपाईँ पनि सफल हुन सक्नुहुन्छ। पहिलो स्टडी ह्याक्स छ active recall with flash jumping। यो भनेको के हो भन्दाखेरि पढेपछि तपाईँले आफूले आफैलाई प्रश्न सोध्नुहोस् के, बुक नहेरेर, र आफैले उत्तर दिने प्रयास गर्नुहोस्, उत्तर झिक्ने आफ्नो दिमागबाट। यसले के हुन्छ भन्दा तपाईँको दिमागलाई तेज बनाइदिन्छ कि तपाईँले उल्टो सुल्टोबाट सोध्ने र आफै उत्तर झिक्ने कोसिस गर्नुभयो बुक नहेरेर भने तपाईँको दिमाग यति तेज हुन्छ कुरै छोडिदिनुहोस्। र दोस्रो छ ब्लु ट्रिङ मेथड। यो भनेको कस्तो भन्दाखेरि पढेपछि सबै बिर्सेर खाली बस्नुहोस् अनि खाली भइसकेपछि खाली कागज लिनुहोस्, पेन लिनुहोस्, त्यसमा जे जे याद छ लेख्नुहोस् क्या, सर बुक नहेरेर जे जे याद छ तपाईँलाई त्यो लेख्नुहोस्। यसले तपाईँको सबकन्सियस माइन्डमा, तपाईँको दिमागमा तपाईँले पढेको कुरा लङ टर्म मेमोरीमा पठाइदिन्छ, जसले गर्दा तपाईँलाई सधैँ याद हुन्छ। र तेस्रो छ इन्टरलिभ प्र्याक्टिस। यो भनेको के हो भन्दाखेरि एउटै विषयलाई लामो समयसम्म नपढ्नुहोस्, छोटो छोटो समयमा विषय चेन्ज गर्नुहोस्। एकै सेसनमा 2 वा 3वटा विषयलाई मिलाएर पढ्नुहोस् क्या, 25 मिनट एउटा, 25 मिनट अर्को, 25 मिनट अर्को गरेर यसरी छोटो छोटो समयमा। यसले के हुन्छ भन्दाखेरि मल्टिपल कन्टेक्स्टमा सोच्ने क्षमता चाहिँ तपाईँको बढ्छ क्या, एउटै कन्टेक्स्टमा होइन, एउटै विषयमा होइन, मल्टिपल धेरै विषयमा सोच्न सक्ने र त्यसलाई बुझ्न सक्ने क्षमता तपाईँमा बढ्छ। सो मैले आज बताएको यो तीनवटा कुराहरू फलो गर्नु होला। सुरु सुरुमा निकै अप्ठ्यारो लाग्नेछ, तर बिस्तारै फलो गर्नुभयो भने अवश्य पनि तपाईँ टपर बन्न सक्नुहुन्छ। यस्तै भिडियोको लागि हामीलाई फलो गर्नुहोला।